यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्था। देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय सभाको मनोनयनको चाहिँ समयावधि रहेका कारणले गर्दाखेरि देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेसले चाहिँ यो संविधान निर्माण गर्ने शक्तिहरूका बीचमा आपसी चाहिँ सहमतिका आधारमा चाहिँ उम्मेदवारहरू तय गर्ने भन्ने कुराको एउटा समझदारी र त्यसका लागि वार्ता भएको हुँदा कुन दलले कति चाहिँ सिट पाउने यकिनता नभएका कारणले अहिले उम्मेदवारहरूको छनौटभन्दा पनि आपसको समझदारीलाई चाहिँ अगाडि बढाएर संविधानलाई चाहिँ कसरी सबल र सक्षम बनाएर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा यो संवैधानिक शक्ति, यो संविधानलाई मान्ने शक्तिहरूको बिचमा चाहिँ सन्तुलन, सहयोग, सद्भाव र एकताको बाटोबाट चाहिँ अगाडि बढ्ने प्रयत्नमा चाहिँ छ र अहिले पनि वार्ता हुँदैछ।
दाइ, अनि कसलाई कति सिट दिने, कसरी बाँड्ने भने केही टेन्टेटिभ टेन्टेटिभ के?
अहिले त्यो टुङ्गो भएको छैन। विशेष गरेर मैले भनिसकेँ कि यो संविधान निर्माण गर्ने शक्तिहरू चाहिँ नछुटुन् भन्ने मुख्य अभिप्राय चाहिँ छ।
चार दल कहिले दिने?
चार दल मधेसवादी मोर्चासहित सबै र अहिले हाम्रो चाहिँ एकछिनपछि चाहिँ पाँचवटा प्रदेशका सभापतिहरूको एउटा विज्ञप्ति, एउटा स्टेटमेन्ट आउँछ।
सही, चार दल।
म यो अहिले एकछिनमा चाहिँ यो पार्टीको एकताको सम्बन्धमा
त्यही विषय हो।
अहिले विशेष गरेर आफ्नो आफ्नो चाहिँ कुराहरू राख्ने सबैलाई अधिकार थियो। पार्टी नै नेपाली काङ्ग्रेस सबैले आफ्ना भावनाहरू राख्न पाउने अधिकारको सुनिश्चितताका लागि यसका नेताहरू यसको चाहिँ जन्म त्यसैका लागि भएको हो। त्यसैले कसैले के गर्न पाउँदैन, बन्दिश हुन्छ भन्ने कुरा चाहिँ अभिप्राय राख्नु त्यो चाहिँ राम्रो कुरा होइन। तर पनि चाहिँ अहिले चाहिँ मुलुकको वर्तमान परिस्थितिलाई हेर्दा काङ्ग्रेस एकताको बाटोमा जानुपर्दछ भन्ने कुराको अभिप्रायका साथ हामी आउँदैछौँ। विशेष गरेर देशको वर्तमान परिस्थितिलाई निहाल्दै नेपाली काङ्ग्रेसका हामी पाँचवटा प्रदेशका प्रदेश सभापतिहरूले नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाका बारेमा एउटा हामीले प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र यसलाई म वाचन गरेर चाहिँ सुनाउन चाहन्छु। विज्ञप्ति आज मिति 2082 9/21 नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको मिति 2082 मङ्सिर 15 को बैठकबाट पार्टीको 15औं नियमित महाधिवेशन 2082 पौष 16 गतेबाट सर्वसम्मतिले वडादेखि सुरु गरी पौष 26, 27, 28 मा सम्पन्न गर्ने तालिका पारित भएको, तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पूर्ण गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण।